त्यसले गर्दा पछाडि गएर तपाईँले चाल पाउनुहुन्छ। अब भन्नुहोस्, फरिसी र प्रभु येशू मसीह भन्नुहोस् फेरि। अब दुईटा खोला बग्दै आउँदैछ है। अब फरिसीहरू पनि सभाघरमा गए, प्रभु येशू मसीह पनि त्यही सभाघरमा जानुभयो। प्रभु येशू मसीहले पनि बाइबल पढ्नुभयो, फरिसीले पनि बाइबल पढ्यो। प्रभु येशू मसीहले पनि प्रचार गर्नुभयो, फरिसीले पनि मिसनरी काम गरे, गरे कि गरेन भन्नुहोस्। प्रभु येशू मसीहले पनि परमेश्वरको नाम लिनुभयो, फरिसीहरू पनि लिए। तर फरिसीहरू किन नरक गए, प्रभु येशू मसीह किन स्वर्ग जानुभयो लु भन्नुहोस्। फरिसीहरूको टाउको क्रिस्चियनिटी थियो भन्नुहोस् सबजना फेरि। प्रभु येशू मसीहको मुटुको थियो, के थियो? फरक त्यहाँ पर्यो, आगोले फरक ल्यायो अघि। त्यसले गर्दा प्रभु येशू मसीह आत्माले भरिनु भएको थियो, फरिसीहरू ज्ञानले भरिएका थिए। त्यसले गर्दा हामीहरूकोमा धेरै बाइबल नलेज हुनसक्छ, बाइबलको जानकारी हुनसक्छ, इन्फर्मेसन हुनसक्छ, तर उहाँहरूको मुटु नहुन पनि सक्छ। यो कुरा हामी याद गर्नु पर्यो। अब हो, अब दिदीबहिनीले भने जस्तो किन नाचेको, कहाँको पदद्वारा नाचेको र हामी चाहिँ किन ननाचेको भनिहेर्न सक्नुहुन्छ? ल यो पनि गयो पछाडि तपाईँले स्टडी गर्नुहोस्। हो, भजनको किताब 150 अध्याय हो कि 149 अध्याय, 150 अध्यायमा यो नाच अहिले पल्टाउँदैन हामी, त्यहाँ नाच्ने विषय लेखेको छ। पुरानो नियममा चाहिँ मान्छे जाति चाहिँ शरीर प्राणसम्म पनि आइपुग्न सक्थ्यो, आत्मामा हुँदैन थियो। त्यसले गर्दा उनीहरू शरीरको जोसमा नाच्थे, उफ्रिन्थे। के गर्नुपर्छ, रिपिटमा भनेको भनेकै गरिसकेपछि एउटा इमोसनल क्लाइमेक्समा पुग्छ भने भावना माथि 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 पुग्दै फेरि बाजा घटाउँदै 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 जाँदा चाहिँ त्यहाँ एक प्रकारको आवाज हुन्छ, केही आए जस्तो हुन्छ, पवित्र आत्मा आउनुभयो भन्छन्। सुन्नुहोस्, तर नयाँ नियममा त्यत्रो बल गरेर बाजा बजाउँदैछन्, तर हामीले पढेको नयाँ नियममा एउटै बाजाको नाम छैन। बाजा बजाउनु राम्रो कुरा हो, तर बाजाको नाममा किन इम्फेसिस नदिएको प्रभुले, किन त्यति साह्रो प्रोत्साहन नदिएको, किन त्यति साह्रो बल नगरेको भन्दा बाजाभन्दा आगो ठुलो। के ठुलो? बाजाभन्दा हृदय ठुलो भन्नुहोस्। त्यो त बाजालाई मान्छेले माथि पुर्याएको छ। अनि कतिवटा मण्डलीमा पैसा पैसा पैसा, मान्छे अगाडि उठ्यो कि त दिन्छौ भने देऊ, होइन भने पर्लाए सराप, दिन्छौ भने देऊ, होइन भने जालाए मर्लाए, प्रभुको पैसा चोर्नु हुँदैन है भनेर खालि पैसाकै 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 मात्रै मेसेज आउँछ। हो, अब यो कुरा पनि तपाईँले बुझ्नु पऱ्यो, पैसाको जग्गा बाइबलमा कहाँ छ? त्यसले गर्दा पछाडि गएर तपाईँले चाल पाउनुहुन्छ। अब भन्नुहोस्, फरिसी र प्रभु येशू मसीह भन्नुहोस् फेरि। अब दुईटा खोला बग्दै आउँदैछ है। अब फरिसीहरू पनि सभाघरमा गए, प्रभु येशू मसीह पनि त्यही सभाघरमा जानुभयो। प्रभु येशू मसीहले पनि बाइबल पढ्नुभयो, फरिसीले पनि बाइबल पढ्यो। प्रभु येशू मसीहले पनि प्रचार गर्नुभयो, फरिसीले पनि मिसनरी काम गरे, गरे कि गरेन भन्नुहोस्। प्रभु येशू मसीहले पनि परमेश्वरको नाम लिनुभयो, फरिसीहरू पनि लिए। तर फरिसीहरू किन नरक गए, प्रभु येशू मसीह किन स्वर्ग जानुभयो लु भन्नुहोस्। फरिसीहरूको टाउको क्रिस्चियनिटी थियो भन्नुहोस् सबजना फेरि। प्रभु येशू मसीहको मुटुको थियो, के थियो? फरक त्यहाँ पर्यो, आगोले फरक ल्यायो अघि। त्यसले गर्दा प्रभु येशू मसीह आत्माले भरिनु भएको थियो, फरिसीहरू ज्ञानले भरिएका थिए। त्यसले गर्दा हामीहरूकोमा धेरै बाइबल नलेज हुनसक्छ, बाइबलको जानकारी हुनसक्छ, इन्फर्मेसन हुनसक्छ, तर उहाँहरूको मुटु नहुन पनि सक्छ। यो कुरा हामी याद गर्नु पर्यो। अब अझै तपाईँलाई म बढाएर बताउँछु। अघि मैले भने हामी गडबडमा बस्नु हुँदैन। गडबडमा नबस्नुको एउटा प्रतिफल अथवा रिजल्ट, सिम्टम्स, लक्षण चाहिँ के हो सुन्नुहोस्। तपाईँहरू यो चर्चमा आउनुभएको छ, कति सेवा भयो। म पहिला पनि यहाँ आएँ, म हाम्रो यहाँ हाम्रो ब्रदर सुरेन भएको जग्गामा न्यू जेरुसलेम पनि जान्छु, धेरै जग्गा जाइबस्छु। मैले तपाईँहरूलाई भनेको थियो, पक्का आत्मिक हुने हो भनेदेखि पढेका भाइ बहिनीहरूले एउटा डायरी राख्नु, बाइबल स्टडी सुरु गर्नु, अनि बाइबल स्टडी सुरु गर्दाखेरि एउटा डायरी राखेर राम्रो प्रकारले एउटा समय छुट्याउनु, अनि समय छुट्याएर धेरैवटा कुरामा आफै बुझेको आफै जानेको हुनुपर्छ। कति दिन मुख बाएर आ गर्दा अर्काले खुवाउने, आफै खिलाउन सक्ने पिलाउन सक्ने हुनुपर्छ। मण्डली बनाउने हो भनेदेखि चाहिँ भाइ बहिनीहरू उब्रिनुपर्छ, निस्किनुपर्छ भनेको थियो कि थिएन? तर सायद मल्ली बजारमा डायरी पाइएन होला, डट पेन पनि पाइएन होला, तपाईँ साह्रो बिजी हुनुभयो होला, त्यो त अहिलेसम्म तपाईँले सुरु गरेको छैन होला। एउटा क्रिस्चियनको चाहिँ डायरी, एउटा डट पेन, अनि एक दुईवटा कन्कोर्डेन्सको किताबहरू, अनि उसको रेफरेन्स निकाल्ने, सन्दर्भ निकाल्ने बाइबल छ। र 12 पढेको 10 पढेको भाइ बहिनीले अहिलेदेखि बाइबल स्टडी गरेन भने के हो म बुझ्छु भनेर बुझेन भने के केमा गडबडी हुन्छ म तपाईँलाई बताउँछु। के केमा गडबडी हुन्छ? सबैभन्दा पहिला गडबडी हुन्छ, म तपाईँलाई मैले एक दुईवटा कुरा लेखेको छु यहाँनिर, म तपाईँलाई बताउँछु। अनुग्रह के हो अनि व्यवस्था के हो बुझेको हुँदैन। अनुग्रह र व्यवस्था भन्ने कुरा एउटा क्रिस्चियनले बुझेन भने गडबड हुन्छ। के हुन्छ? गडबड हुन्छ यो कुरा। अर्को कुरा हिलिङ भन्नुहोस्। हिलिङको पछाडि क्रिस्चियनिटी कति कुद्दैछ तपाईँलाई थाहा छैन होला। 95% क्रिस्चियन चाहिँ हिलिङको पछाडि कुद्दैछ। हिलिङ भनेको चाहिँ हिलिङ मिनिस्ट्री छ अरे, त्यहाँ हिलिङको निम्ति ठुलो सेवा आयोजना गरेको छ अरे, अरे घुँडा दुखेकोदेखि लिएर प्यारालाइज भएको सबै जाति हुन्छ अरे भनेर चाहिँ हिलिङको पछाडि लाखौँ लाख मान्छे कुद्नेहरू मान्छे छ। अनि हाम्रो मान्छे गैँची नहालेको जाउँ जाउँ चाहिँ भइसकेको छ हाम्रोलाई पनि धेरैलाई। सुन्नुहोस् है, किन चाहिँ जाति नभएको होला? त्यहाँ त एउटा खतरा छ अरे त हिलिङ गर्ने मान्छे, जो कि क्या हो, फेरि मण्डलीबाट के होलान् भनेर मात्रै नगएको, किन भन्दा गडबड भयो भन्दा नबुझेर गडबड भएर हो। त्यसले गर्दा यो हिलिङ भन्ने कुरा के हो, यसमा एउटा क्रिस्चियनले राम्रो प्रकारले बाइबल स्टडी गरेर बुझेको हुनुपर्छ। अनि बाहिर यो हिलिङको जति पनि मिटिङहरू कन्डक्ट हुन्छ, यो चाहिँ किन के कारणले गर्दा कति मात्रामा चाहिँ सत्य हो कति होइन भनेर मूल्याङ्कन गर्न सकेन भने गडबड हुन्छ। के हुन्छ? सुन्नुहोस् है, मैले अनुभव गरेको कुरा बताउँदैछु। हाम्रोमा बिहान रमेश भाइ यहाँबाट उता गयो, गान्तोक गयो। अनि रमेश भाइ गान्तोक गयो। हाम्रो गान्तोकमा एउटा राम्रो भाइ, एकदम राम्रो भाइ। अब त्यो भाइले साधारण प्रकारले प्रभुलाई पायो, अलिकति पढेको पनि हो, अलिक जानेको पनि हो। अनि त्यो भाइ अहिले हालैमा चाहिँ एउटा यस्तो खालको उत्ताउलो खालको डरलाग्दो एउटा ब्रान्चले भेटेछ अथवा एउटा यस्तो शिक्षाले भेटेछ, त्यो शिक्षाले भेटिसकेपछि त हामीसँग पनि बोल्न छोड्यो, यति साह्रो डरलाग्दो। अब सुन्नुहोस्, कुनै कुरा नबुझेको जटिल विषय ल्यायो भनेदेखि, आयो भनेदेखि चाहिँ कसो गर्नुपर्छ भनेदेखि चाहिँ जटिल विषय आयो भने चाहिँ तपाईँ बाइबलको स्कोलर हो, बाइबलको डायरी लेखेर तपाईँ एकदम पढ्नु हुँदैछ, बुझ्न चाहनुहुँदैछ भने पनि तपाईँले घरमा कोही ठुलो मान्छे आएर नानी आपा कहाँ हुनुहुन्छ, यस्तो यस्तो कामको लागि आएको भन्दा यत्रो फुच्चेले त्यो फलाना मान्छे किन आएको समाधान गर्न सक्दैन, हवस् म पापालाई बोलाइदिन्छु भन्नुपर्छ। कसलाई बोलाइदिन्छु? त्यस्तै प्रकारले जटिल जटिल विषय लिएर कोही मान्छे आयो, शिक्षाको थुप्रो लिएर आयो भनेदेखि तपाईँले भन्नुपर्छ हाम्रो चर्चमा अङ्कल छ, म त्यो अङ्कललाई सोध्छु, उसलाई ल्याएर राख्छु अनि बात गरौँ भनेन र आफै म मिलाउँछु नि म मिलाउँछु भनेर गयो भनेदेखि चाहिँ फँसेर जान्छ। राम्रो भाइ यति डरलाग्दो त्यो डिनोमिनेसनको नाम पनि भन्न आएन, यति खतरा यति खतरा, त्यसमा गइसकेपछि लास्टमा के सुसाइड गरेर मर्छ अरे। सुन्नुहोस् अब त्यस्तो खतरा कुरा। अनि एका दोस्रो क्रिस्चियनलाई पनि मारिदिन्छ अरे। त्यो कुरा बुझिसकेपछि चाहिँ अरू प्रचारक आयो भनेर त्यता जाला जाला जस्तो हो भने एउटा क्रिस्चियनले अर्को क्रिस्चियनलाई मार्दा पनि हुन्छ अरे। त्यस्तो बहुतलाई मारिसक्यो। म तपाईँलाई मेरो कन्ट्याक्ट नम्बरमा मलाई गान्तोकमा वाट्सएप गर्नुहोस्, म के रहेछ डिनोमिनेसन, टाइटस भाइ आउनु भएको छ भने अहिले म सोधेर बताउँछु पनि म। त्यस्तो खतरा पनि निस्किसकेको छ। भनेपछि आज हामीलाई कुन चाहिँ शिक्षा के हो, कुन चाहिँ शिक्षा झुट हो, कुन चाहिँ शिक्षा सत्य हो भनेर अलिकति कमसेकम सुरुबरु बाइबल स्टडी सुरु गरेको हुनुपर्छ पर्दैन भन्नुहोस्? कति दिन आएर यसरी यो भनेको यो हो, यो भनेको यो भनेको भनेकै गर्दा आ गरेर थापी कति दिन बस्ने, बुझ्नु पऱ्यो नि त आफै पनि हो। अब बुढाबुढी मान्छेहरू त ज्ञान कम्ती हुन्छ, उनीहरू हत्तपत्त लड्दैनन् पनि। नानी नानी चाहिँदैन है के, हामी त गएको चर्चतिर गएको भन्छन्, त्यस्तोसँग साह्रो डिस्कस पनि पर्दैन। तर अलिक बाटो टाटो हो भने 10-12 पढेकोलाई चाहिँ पुक्लुक पुक्लुक लडाउँछ। त्यसले गर्दा उताबाट लडाउँछ भने हामी पनि लडाउनको लागि सक्षम हुनुको लागि त कमसेकम दुई चारवटा कुरामा त गडबड नभई बुझेको, सफा बुझेको हुनु पऱ्यो नि त हो। अच्छा, अब अर्को कुरा अन्य भाषा भन्नुहोस् त। अब यो अन्य भाषा हाम्रोमा मात्रै यहाँ कसैले हत्तपत्त यो बोल्नुपर्छ भनेर प्रोत्साहन गर्दैनन्। हाम्रो यो सङ्घार बाहिर नागिसकेपछि अन्य भाषाले संसार खाएको छ। अनि अन्य भाषा चाहिँ बोलेन भने चाहिँ त्यो मान्छे चाहिँ लाटा हुन्छ अरे। अनि लाटा भइसकेपछि रटेर भए पनि बोल्नु पऱ्यो, त्यो त्यति साह्रो प्रभाव आइसकेको छ। अब त्यस्तो खालको एउटा साथी भेटाएर तिमीहरू अन्य भाषा बोल्दैनौ, ए तिमीहरू त लाटा भनिदियो भने तपाईँकोमा शिक्षाको केही ज्ञान छैन भने औ लाटा भइएछ हामी पनि बोलौँ कि क्या भनेर तपाईँ पनि तन्केर जान बेलाउनुहुन्न।
तन्किएर नगए तापनि तपाईँको मन चाहिँ तन्किसकेको हुन्छ। यो अन्य भाषाको बारेमा पनि तपाईँलाई सफा ज्ञान हुनुपर्छ। त्यसले गर्दा त हाम्रो दानियल अङ्कलले लेखेको के अरे चिन्ह चमत्कार अनि वास्तविकता भन्ने किताब कसले पढ्यो भनेर मैले हाम्रै भाइलाई यहाँ सोधेको, कालिम्पोङकै एल्सदाईकै आँगनको भाइलाई सोधेको, भाइले पनि पढेको छैन रहेछ। भनेपछि कतिचोटि कस्तो हुन्छ सुन्नुहोस्, कतिचोटि नि माग्नेको कथा म भनिबस्छु नि, माग्नेले माग्यो अरे माग्यो अरे माग्यो अरे माग्यो अरे कि, अनि त्यहाँदेखि एक दिन त माग्ने ती मरेछ अरे। अनि गाउँको मान्छेले सम्झ्यो अरे जिन्दगीभरि त यहाँ थाल थापेर माग्यो बिचरा, यो साइड यसकै भयो, अब यो यहाँ जहाँ बस्थ्यो यही साइड यसकै भयो, यसैमा गाडिदिउँ भनेर खन्दै गएको त त्यो माग्नेको मुनि त गार्डन पो रहेछ अरे। जिन्दगीभरि 4 आना 8 आना मागेर मऱ्यो, तर उसलाई गाड्दाखेरि उसकै सिधा मुनि त गार्डन पो लुकाएको रहेछ अरे। जानेको भए त निकालेर खान्थ्यो होला नि त। त्यस्तै प्रकारले हाम्रो विश्वासीले चिन्ह चमत्कार अनि वास्तविकता भनेर पढिसकेकै छैन। नपढेपछि कहाँबाट आकाशबाट शिक्षा आउँछ हौ? हाम्रो बुढो मान्छे खेती गरेर जसले हामीलाई एउटा योगदान दिएर जानुभयो, उहाँले लेखेको एउटा किताब पनि नपढ्नु दुर्भाग्यको कुरा हो कि होइन भन्नुहोस् त। त्यो तपाईँले चिन्ह चमत्कार अनि वास्तविकता भन्ने किताब पढ्नु भएन भने तपाईँ you are bound to be deceived, you are well deserve to be deceived. तपाईँ ठगिनमा एकदम नम्बर 1 क्यान्डिडेट हो। एउटा प्याजको थोत्रे बोरा ल्याएर तपाईँलाई हाल्दा हुन्छ, त्यहाँ तपाईँलाई ठगिदिइहाल्छन्। त्यस्तो दामी किताब चाहिँ पढ्नु भएन भने अन्त त्यसले गर्दा याद गर्नुहोस्, अहिलेको जवान केटा नेपाली कमसेकम पढ्ने मान्छेले चाहिँ चिन्ह चमत्कार वास्तविकता पढ्नुहोस्, हिमाल चाहिँ अचल सत्य यो अपार पढ्नुहोस्, दानियल अङ्कलले दिएको मिठो मिठो किताबहरू पढिराख्नुहोस्, माथि हेरेर पढ्नुहोस्, राम्रो राम्रो कुरा छ, तपाईँको विश्वासलाई बलियो गरी उभ्याउन सक्छ हो यो कुराहरू। अब मलाई अस्ति एउटा युट्युबमा एउटा बहिनीले मेसेज सुनेर खबर पठाएको रहेछ, मलाई धेरै शिक्षा मन पर्यो तर पनि म अझै पनि गडबडमा छु अरे। केमा छु? अर्कै मण्डलीको बहिनी केमा गडबडमा परेको रहेछ भन्दाखेरि चाहिँ हन 95% क्रिस्चियनहरू चाहिँ किन चर्चमा नाचेका अनि यो एल्सादाईको चाहिँ किन ननाचेको भनेर गडबडमा परेको रहेछ। अब हो, अब दिदीबहिनीले भने जस्तो किन नाचेको, कहाँको पदद्वारा नाचेको र हामी चाहिँ किन ननाचेको भनिहेर्न सक्नुहुन्छ? ल यो पनि गयो पछाडि तपाईँले स्टडी गर्नुहोस् हो। भजनको किताब 150 अध्याय हो कि 149 अध्याय, 150 अध्यायमा यो नाच अहिले पल्टाउँदैन हामी, त्यहाँ नाच्ने विषय लेखेको छ। पुरानो नियममा चाहिँ मान्छे जाति चाहिँ शरीर प्राणसम्म पनि आइपुग्न सक्थ्यो, आत्मामा हुँदैन थियो। त्यसले गर्दा उनीहरू शरीरको जोसमा नाच्थे, उफ्रिन्थे। तर अहिले चाहिँ अब आत्मा आएको कारणले गर्दा चाहिँ आत्माले चाहिँ हामीलाई नाच्ने होइन, राम्रो प्रकारको कुरा बुझ्ने, हृदयबाट भक्ति चढाउने कारणले गर्दाखेरि चाहिँ अब त्यो त लामो विषय हो, अब म त्यता जाइबस्दिनँ। त्यो नाच्ने विषयमा चाहिँ बहिनी गडबडमा परेकी रहेछन्। तपाईँलाई पनि त थाहा हुनु पऱ्यो किन नाचेको किन नाच्नु हुँदैन भनेर। अच्छा, पुरानो नियममा भक्कु धेरै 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 बाजाहरूको नाम छ कि छैन भन्नुहोस् सबजना। तर नयाँ नियममा आउँदाखेरि एउटै बाजाको नाम छैन, किन? यो पनि त बुझेको हुनु पऱ्यो। त्यो त किन भन्दैछु भन्दा बाहिरपट्टि संसार बाजाले खाइसकेको छ। यो जुन चाहिँ क्रिस्चियनिटीलाई बाजाले खाएको छ, केले खाएको छ? बाजा चाहिँ यस्तो खालको खाएको छ कि बाजा किसिम किसिमको बाजा हुन्छ, अनि उनीहरूले चाहिँ त्यो बाजालाई बजाएर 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 त्यति बेला धेरैजनाले हलेलुया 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 भनेको भनेकै गर्नुपर्छ, रिपिटमा भनेको भनेकै गरिसकेपछि एउटा इमोसनल क्लाइमेक्समा पुग्छ भने भावना माथि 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 पुग्दै फेरि बाजा घटाउँदै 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 जाँदा चाहिँ त्यहाँबाट एक प्रकारको आवाज हुन्छ, केही आए जस्तो हुन्छ, पवित्र आत्मा आउनुभयो भन्छन्। सुन्नुहोस्, तर नयाँ नियममा त्यत्रो बल गरेर बाजा बजाउँदैछन्, तर हामीले पढेको नयाँ नियममा एउटै बाजाको नाम छैन। बाजा बजाउनु राम्रो कुरा हो, तर बाजाको नाममा किन इम्फेसिस नदिएको प्रभुले, किन त्यति साह्रो प्रोत्साहन नदिएको, किन त्यति साह्रो बल नगरेको भन्दा बाजाभन्दा आगो ठुलो। के ठुलो? बाजाभन्दा हृदय ठुलो भन्नुहोस्। त्यो त बाजालाई मान्छेले माथि पुर्याएको छ। अनि कतिवटा मण्डलीमा पैसा पैसा पैसा, मान्छे अगाडि उठ्यो कि त दिन्छौ भने देऊ, होइन भने पर्लाए सराप, दिन्छौ भने देऊ, होइन भने जालाए मर्लाए, प्रभुको पैसा चोर्नु हुँदैन है भनेर खालि पैसाकै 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 मात्रै मेसेज आउँछ हो। अब यो कुरा पनि तपाईँले बुझ्नु पऱ्यो, पैसाको जग्गा बाइबलमा कहाँ छ? पैसालाई प्रभुले कमाउनु भयो, पैसालाई प्रभुले प्रयोग गर्नुभयो, त पैसालाई प्रभुले कहाँ राख्नुभयो त्यो कुरा बुझेको छैन भने क्रिस्चियन गडबडमै पर्छ। धेरैजनाको घरमा एल सदाईमै आएर सङ्गति गर्ने क्रिस्चियनको घरमा पैसाले गर्दा फाइट हुन्छ कि हुँदैन? हुन्छ। टाउको पर्यो कि हृदयको पर्यो? भन्नुहोस् न सबजना, टाउको पर्यो। त्यसले गर्दा यो कुरा राम्रोसँगले बुझेको म इच्छा गर्छु।